मेरो बुवाले विगत लामो समयदेखि यानि कि भनौँ न हाम्रो परवरिस हामी हुर्केको सबै चाहिँ बालीघरे प्रथामा बुवाले गर्नुहुन्थ्यो पहिला, अझै पनि गरिरहनुहुन्छ। हातले चलाउने मेसिन हुन्थ्यो, त्यो मेसिन म बोक्न सक्दिनँ थिएँ, यानि कि सानो थिएँ, बोक्न सक्दिनँ थिएँ तर चलाउन सक्थेँ, मतलब त्यति सानोदेखि चासो गरिन्थ्यो। सल्लाह गरियो घरमा, ठिकै छ खोलम गरौँ भन्ने सम्मको कुराहरू पनि भयो। अनि 74 सालमा दोकान खोलियो। अनि खोलेदेखि अब ग्राहकहरूले पनि राम्रै विश्वास गरिदिनु भएको छ, विश्वास गरेर काम गर्ने वातावरण बनाइदिनु भएको छ। अब मेरो कर्तव्य भनेको त उहाँहरूलाई समयमा पुर्याउने हो, समयमा काम गरेर दिनुपर्ने हो। त्यो भावनालाई 2 बजे 3 बजे जब निन्द्रा खुल्छ म ठ्याक्कै काममा आइहाल्छु। होटेलको काम गर्थेँ मैले। अनि पछि सोचेँ बाबुबाजेले गरेको त हामीलाई त एउटा यो सिलाइ लाइन भनेको त एक प्रकारको गड गिफ्ट जस्तै हो। मान्छेको जनजीवन नै एकदम चाहिँ नाजुक अवस्थामा पुग्ने किसिमको भयो। त्यतिखेर मलाई वडा कार्यालयहरूबाट, गाउँपालिकाहरूबाट मास्कहरू बनाउने अनि म आफै उत्पादन गर्ने अनि फेरि वडाहरूलाई पालिकाहरूलाई दिने। जो मेरो गाउँको हुनुहुन्छ मेघनाथ विष्ट भन्ने, उहाँले चाहिँ 5000 रुपियाँ मलाई दिएर, 5000 दिएर जा बाबु तैँले गर भनेर चाहिँ त्यसरी दिनुभएको थियो। अनि मेसिन चाहिँ मेरो श्रीमतीले यो सिटिभिटीबाट तालिम गर्थिन्, अनि तालिम गरेर एउटा मेसिन ल्याएको थिइन् सर। अनि मेसिन त्यो भइहाल्यो, आइरन पनि दाइले दिइहाल्नु भयो, अनि इन्टरलक पनि दिइहाल्नु भयो। मेसिन सिटिभिटीबाट बुढीले चाहिँ तालिम प्राप्त गरेर उसले पनि मेसिन लिएर आएको थिए। अनि 5000 फेरि मेघनाथ दाइले दिइहाल्नु भयो। अनि त्यसपछि काम सुरु गरियो। त्यो 5000 ठिक ठाउँमा लगाएर छु दाइ। हजुरलाई हृदयदेखि नमन दाइ, मेरो सुरुवातीमा सहयोग गर्नुभएको थियो। दोस्रो कुरा दोरबहादुर परियार मेरो माइली बुवाको छोरा हुनुहुन्छ। हामी दाइ भाइ भए पनि फेरि साथी जस्तै गर्छौँ क्या सर।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल र म साथमा उपस्थित भइसकेको छु सौरभ। दर्शक महानुभावहरू, हामी यति बेला रोल्पाको सुलीचौर रुइनीब्याङमा छौँ र हामीसँग एकजना दाइ हुनुहुन्छ जो विगत लामो समयदेखि टेलरिङको काम गरिराख्नु भएको छ। यो काम गर्दा उहाँलाई कतिको सहज हुन्छ र कतिको सहज भयो र यो क्षेत्रमा आउँदाखेरि उहाँलाई कतिको दुःख भोग्नु पर्यो र सँगसँगै उहाँको श्रीमती पनि यही पेसामै हुनुहुन्छ। कोट, प्यान्ट, सर्ट अनि चप्पलहरू एभ्रिथिङ तपाईँहरूलाई केही चिज चाहियो भने पनि उहाँ भएको ठाउँमा आउनुहोला, उहाँको पसलमा आउनुहोला, सम्पूर्ण सामानहरू एकै ठाउँमा पाउनुहुन्छ। र सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ अनि स्वागतपछि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुर।
धन्यवाद सर।
सुरुमा हजुरको परिचयबाट जाउँ न।
मेरो यसै वडामा पर्छ, सुनिल स्मृति गाउँपालिका 3 मिजिङ चाहिँ मेरो घर हो। नाम मेरो पृथ्वी परियार हो। यसरी अब मेरो परिचय दिन चाहन्छु।
जस्तो अब तपाईँले यो टेलरिङको काम गरिराख्नु भएको छ होइन, यो टेलरिङकै काम गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई मनमा कसरी आयो?
अब ठ्याक्कै भन्नुपर्दा त एउटा प्रेरणाको पात्र चाहिँ मेरो बुवा नै हुनुहुन्छ। मेरो बुवाले विगत लामो समयदेखि यानि कि भनौँ न हाम्रो परवरिस हामी हुर्केको सबै चाहिँ बालीघरे प्रथामा बुवाले गर्नुहुन्थ्यो पहिला, अझै पनि गरिरहनुहुन्छ। त्यसरी ठिकै छ, यसै लाइनलाई चाहिँ समेटौँ भन्ने तरिकाले पढाइलाई पनि त्यति अगाडि पुर्याउन सकिएन सर। अनि सानैदेखि गरिन्थ्यो घरमा, जतिखेर यसरी हातले चलाउने मेसिन हुन्थ्यो, त्यो मेसिन म बोक्न सक्दिनँ थिएँ, यानि कि सानो थिएँ, बोक्न सक्दिनँ थिएँ तर चलाउन सक्थेँ, मतलब त्यति सानोदेखि चासो गरिन्थ्यो। पछि यसलाई पेसागत रूपमा उतार्नुपर्छ भन्ने लाग्यो। अनि त्यसको लागि त थ्योरी प्र्याक्टिकल दुवै चिजको आवश्यक नै पर्ने। अनि प्र्याक्टिकल्ली रूपमा म घरबाटै चाहिँ गरिरहन्थेँ सानैदेखि। मैले भने नि, जतिखेर म सानो मेसिन हातले अरे म बोक्न सक्दिनँ थिएँ, सानो थिएँ तर त्यो चलाउन फेरि सक्थेँ। अनि त्यसै गरी पछि तालिमहरू पनि गरियो, दाङमा चाहिँ गएर पनि गरियो लामो समय दाङ नारायणपुरबाट। त्यसपछि फेरि दोकान खोलेँ 2065 सालमा सर। म लामो समयदेखि यो क्षेत्रमा बहुतै चासो गर्थेँ। दोकान खोलेँ 2065 सालमा। त्यतिखेर सामान्य म लेडिज कामहरू, कुर्ता सुरुवालहरू, यस्तै ब्लाउजहरू, साना कामहरू गरिन्थ्यो। गर्दै गर्दा ममा केही कमी छ भन्ने महसुस मलाई भयो। त्यसपछि त्यो खोलेको दोकानलाई 68 सालमा बन्द गरेर फेरि अलिकति कामलाई अगाडि बढाऊँ भनेर कोट प्यान्टहरू जस्तै ठुला कामहरू हुन्छन्, दौरा सुरुवालहरू, यसरी गर्ने क्रममा म कोट प्यान्टको लागि इन्डिया गएँ सर। भारतको चाहिँ दिल्लीमा गएँ, समथिङ 18 महिना जति त्यहाँ काम गरियो। अनि काम गरिसकेपछि जसोतसो कोटलाई चाहिँ बनाउन सक्ने भइयो। फेरि नेपाल आइयो। अनि नेपाल आइसकेपछि 2072 सालमा नेपाल आएँ। अनि 73 74को सुरुवातीसम्म म कारिगरी गरेँ। त्यसपछि 74 सालमा 74 असारदेखि चाहिँ फेरि अब दोकान गर्नुपर्छ आफ्नै, अब खर्च पनि बढ्दछ, बालबच्चा छन् फेरि, त्यो भावनाले अब दोकान खोलौँ भनेर सल्लाह गरियो घरमा, ठिकै छ खोलौँ गरौँ भन्नेसम्मको कुराहरू पनि भयो। अनि 74 सालमा दोकान खोलियो। अनि खोलेदेखि अब ग्राहकहरूले पनि राम्रै विश्वास गरिदिनु भएको छ। म फेरि ग्राहकहरूलाई भनेपछि रातलाई पनि दिन सम्झेर कुनै कुनै मेरो फेसबुक वालमा म पोस्ट गरिरहेको हुन्छु कहिलेकाहीँ, पृथिवी परियार नामबाट छ मेरो फेसबुक। त्यसमा रातिको 2 बजे 3 बजे म आफ्नै काममा भइरहन्छु। अनि कतिखेर सुत्छु, ग्राहकको प्रेसरहरू हुन्छ, विश्वास गरिदिनु भएको छ अनि विश्वास गरेर काम गर्ने वातावरण बनाइदिनु भएको छ। अब मेरो कर्तव्य भनेको त उहाँहरूलाई समयमा पुर्याउने हो, समयमा काम गरेर दिनुपर्ने हो। त्यो भावनालाई 2 बजे 3 बजे जब निन्द्रा खुल्छ म ठ्याक्कै काममा आइहाल्छु।
भारतमा गइराख्दाखेरि त्योभन्दा पहिले जानुभएको थियो कि थिएन, कि कतिको कठिनाइ भयो तपाईँलाई?
सुरुमा म पहिलो उसमा के अरे 2009मा पनि गएको थिएँ सर। त्यतिखेर त यो काम गर्थिनँ मैले। भारतमा गइयो, धेरै सङ्घर्षहरू गरियो, धेरै दुःखहरू पाइयो। अनि सुरुमा त होटलको काम गर्थेँ मैले। अनि पछि सोचेँ बाबुबाजेले गरेको त हामीलाई त एउटा यो सिलाइ लाइन भनेको त एक प्रकारको गड गिफ्ट जस्तै हो। अनि जतिको हामीले यो काम गर्न सहज छ भन्ने लाग्यो। अनि फेरि नेपाल फर्केँ। नेपाल फर्किसकेपछि फेरि त्यसलाई निरन्तरता दिइयो। अनि म भन्दै थिएँ 74 सालमा दोकान खोलेँ, मेरो अघि नैको कुरामा गएँ म। 74 सालमा दोकान खोलेँ अनि त्यसपछि 75 76 77 78 एकदम राम्रो भयो। पछि लकडाउन आयो। अनि लकडाउनको समयमा पनि जतिखेर सबै चाहिँ एकदम पसलहरू बन्द होइन, मान्छेको जनजीवन नै एकदम चाहिँ नाजुक अवस्थामा पुग्ने किसिमको भयो। त्यतिखेर मलाई वडा कार्यालयहरूबाट, गाउँपालिकाहरूबाट मास्कहरू बनाउने अनि म आफै उत्पादन गर्ने अनि फेरि वडाहरूलाई पालिकाहरूलाई दिने त्योसम्म गरियो। अनि गरिसकेपछि झनै राम्रो भयो। लकडाउनमा अब सबैको पेसाहरू व्यवसायहरू ठप्प छ, मेरो चलिरहँदा झन् मलाई त्यहाँबाट एकदम प्रेरणा मिल्यो कि सर यो सिलाइ लाइन नै चाहिँ ठिक छ भन्ने तरिकाले। फेरि पछि जनशक्ति थपियो, दुईजना दाइहरू हुनुहुन्छ काम गर्ने। अनि जब लकडाउन भयो मेरो लागि त एकदम राम्रो नै भएको हो फेरि।
भनेपछि तपाईँले यो व्यवसाय सुरु गरिसकेपछि दुईजनालाई रोजगार पनि दिनुभएको छ होइन? अब घर परिवारमा को को हुनुहुन्छ?
घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दिदीहरूको त विवाह भइसकेको छ। दाइ हुनुहुन्छ, दाइको पनि विवाह भइसकेको छ। म, मेरो श्रीमती, मेरो दुईवटा छोरीहरू छौँ सर।
जस्तो तपाईँले यो व्यवसायहरू गर्दाखेरि घर परिवारबाट यो व्यवसाय सुरु गर्दाखेरि कतिको कठिनाइ र कतिको दुःखहरू भोग्नु पर्यो?
ठ्याक्कै हजुरले मलाई मेरो विगततिर फर्काइदिनु भयो, प्रश्नको लागि धन्यवाद हजुरलाई। ठ्याक्कै म 2065 सालमा सिलाइ कटाइ खोल्छु भन्ने समयमा म 16 वर्षको थिएँ। त्यतिखेर व्यवसाय गर्न सक्ने उमेर पनि थिएन एक हिसाबले। अनि बुवाको पनि त्यति साह्रो चाहिँ लगानी गर्न सक्ने किसिमको अवस्था थिएन। म उहाँलाई मेरो जीवनको सुरुवातमा चाहिँ उहाँलाई धेरै यस्तो राम्रो सहयोग गर्नुभएको थियो मलाई, जो मेरो गाउँको हुनुहुन्छ मेघनाथ विष्ट भन्ने, उहाँले चाहिँ 5000 रुपियाँ मलाई दिएर, 5000 दिएर जा बाबु तैँले गर भनेर चाहिँ त्यसरी दिनुभएको थियो। अनि मेसिन चाहिँ मेरो श्रीमतीले यो सिटिभिटीबाट तालिम गर्थिन्, अनि तालिम गरेर एउटा मेसिन ल्याएको थिइन् सर। अनि मेसिन त्यो भइहाल्यो। अनि 5000 रुपियाँ दोकानमा यसो अब मेटेरियलदेखि लिएर खर्च गर्ने त्यो पनि भइहाल्यो, एउटा मेसिन पनि भइहाल्यो। अब इन्टरलकको आवश्यक परेको थियो मलाई, एउटा आइरन पनि चाहिएको थियो। अनि इन्टरलक फेरि मेरो माइलो बुवाको छोरा डोरबहादुर परियार भन्ने अहिले मसँगै हुनुहुन्छ उहाँ, मसँग हामी सँगै काम गरिरहेछौँ। अनि उहाँसँग थियो एक्स्ट्रा नै रहेछ। सल्लाह गरेँ मैले, दाइ के गरौँ त भनेर। अनि त्यसो भए मसँग इन्टरलक छ एउटा, अनि एउटा मेसिन पनि, अरे आइरन पनि छ, यो लग अनि लगेर आफ्नो काम सुरुवात गर भन्नुभयो। त्यसपछि मेरो सबै चिज पुगिहाल्यो। अब आइरन पनि दाइले दिइहाल्नु भयो, अनि इन्टरलक पनि दिइहाल्नु भयो। मेसिन सिटिभिटीबाट बुढीले चाहिँ तालिम प्राप्त गरेर उसले पनि मेसिन लिएर आएको थिए। अनि 5000 फेरि मेघनाथ दाइले दिइहाल्नु भयो। अनि त्यसपछि काम सुरु गरियो। अनि जे होस् मलाई अरूले सहयोग धेरै गर्नुभएको थियो। पारिवारिक अवस्था त नाजुक नै हो सर।
अब जस्तो तपाईँको अब हामीले भिडहरू पनि देखेका छौँ होइन, कतिको भिड हुन्छ तपाईँको पसलमा, तपाईँलाई भ्याइ नभ्याइ पनि देखेको छु मैले होइन। जस्तो तपाईँसँग आउने ग्राहकहरू होइन, तपाईँले दिएका सामानहरू, तपाईँले सिलाइदिएका कपडाहरू, यी सब कुराहरूबाट कतिको सन्तुष्टि हुनुहुन्छ र के भन्नुहुन्छ तपाईँलाई?
यो सन्तुष्टि त मान्छेलाई कहिले हुँदैन रहेछ सर। तर ठिक छ।
तपाईँले दिनुभएको सेवाबाट सन्तुष्टि
ए मेरो ग्राहकहरू भन्नुपर्दा जे होस् म 74 सालदेखि त्यही ग्राहकहरू नै हुनुहुन्छ, अहिलेसम्म पनि आउनुहुन्छ। 74 सालमा मैले कोट प्यान्ट सिलाइदिएको अङ्कल र चाहिँ फेरि उहाँले अहिले मेरो छोरालाई बनाइदिनुहोस् भन्न आउनुहुन्छ भनेपछि त्यो त ग्राहक सन्तोष भएकै हो। अनि दोस्रो कुरा ठ्याक्कै फेरि मेरो समय पनि कस्तो भइदियो भने 72मा मैले कोट सिकेर आएँ भारतबाट, 74मा दोकान खोलेँ, स्थानीय चुनाव पनि 74मै भइदियो फेरि। योभन्दा पहिला यो कोट प्यान्टको कामहरू त्यति चल्ने थिएन क्या सर। पछि जब चाहिँ मैले कोट पनि सिक्नु र विशेष गरी अझ हाम्रो पहाडी एरिया, पहाडी भेगतिर, रोल्पातिर कोट प्यान्ट चल्नु सँगसँगै भइदियो फेरि। हेर्नुहोस्, मैले कोट पनि सिक्नु लक लाग्यो सर, हो।
भनेपछि तपाईँलाई लक लाग्यो।
अनि त्यसपछि चाहिँ काम गर्दै गइयो, फेरि म त्यो पुरानोमा पहिलाको कुरामा गएँ, लकडाउन लाग्यो। फेरि सबैको नजरमा सबैले चाहिँ विश्वास गर्नुभएको पृथ्वी नै छ, यसले नै उत्पादन गर्छ भनेर फेरि एकहोरो टोटल चाहिँ मास्कको जिम्माहरू दिनुभयो फेरि। अनि त्यसपछि काम गर्दै जाँदा म फेरि अघि नैको कुरामा दुईजना दाईहरू हुनुहुन्छ अहिले काम गर्ने मसँग। उहाँहरू पनि एउटा 4 वर्ष भइसक्यो, एउटा दाई चाहिँ अहिले यो मङ्सिरमा 3 वर्ष हुन्छ, लामो समयदेखि काम गरिरहनु भएको छ। अनि बच्चा सानो थियो, बच्चा बिस्तारै ठुलो भयो, फेरि बुढीले पनि चाहिँ अब के गरौँ त, केही न केही पेसा गर्नुपर्छ, दुवैजना एउटै चिजमा चाहिँ अल्झेर पनि नहुने, म तपाईँले सिलाउनुहुन्छ म बटन लगाउँछु, त्यो त एउटै पेसा भयो, मलाई अलिकति केही फरक पेसा गराइदिनुहोस् न भन्ने किसिमको सल्लाहहरू पनि भयो। त्यसपछि के गरौँ त भन्ने सोच्यौँ हामी, घर सल्लाह पनि गऱ्यौँ। मेरो सिलाइसँग सम्बन्धित मैले जुत्ता पसल देखेँ हेर्नुहोस् होइन। अनि जस्तै कोट प्यान्ट किन्नेहरूले लगभग लगभग जुत्ता पनि फेरि लग्नुहुन्छ। अनि त्यो भावनाले यसो गरौँ त हामी चाहिँ जुत्ता पसलतिर खोलौँ भनेर बुढीलाई 2080को भ्यालेन्टाइन डेमा चाहिँ एउटा जुत्ता पसल खोलेर गिफ्ट गरिदिएँ सर मैले। म अलिकति
भनेपछि भ्यालेन्टाइनको गिफ्ट चाहिँ पसलै गरिदिनु भयो।
पसल गरिदिएँ सर म। त्यसरी गरियो। अनि गरिसकेपछि फेरि जस्तो मेरो पृथ्वी टेलर्सलाई चाहिँ भन्छ नि अब not backing down के होइन, अब पछाडि फर्केर हेर्नै परेन, यति चाहिँ राम्रोसँग चलिदियो, ग्राहकहरूले विश्वास गर्नुभयो। अहिले ठ्याक्कै भन्नुपर्दा जुत्ता पसलमा पनि त्यही छ, मेरो भिडभाडहरू त हजुरले देखिरहनु भएको छ होइन। ठिक छ सर, सन्तोष जहाँसम्म म ग्राहकहरूलाई सेवा दिएछु, ग्राहकहरू पनि खुसी हुनुहुन्छ भन्ने लाग्छ। जुत्ता चप्पल किन्न आएको मान्छेहरूले फेरि अर्को पटक किन्न आउनुहुन्छ, मसँगै आउनुहुन्छ। उहाँलाई चाहिँ चित्त दुखेको भए, मैले दिएको सामानमा चाहिँ फेरि कमजोर भएको भए त अर्को पटक आउनुहुन्थेन होला।
जस्तो तपाईँले यो सुटहरू सिलाउनुहुन्छ, यो सुट सिलाउँदाखेरि कति टाइम लाग्छ र यसमा लाग्ने ज्याला कपडा होइन, ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दाखेरि तपाईँले कतिसम्म सिलाउनुहुन्छ?
स्केल कोट प्यान्टको जस्तै कपडाको मिटरमा कुरा गर्नुपर्दा कपडा स्केल चाहिँ जस्तै ठुला मान्छेलाई पनि 3 मिटरले पुग्छ क्या सर। यहाँ त बाहिरबाट कपडा ल्याउनुहुन्छ कहिलेकाहीँ, अनि 3.5
बाहिरबाट कपडा ल्याएपछि तपाईँले कतिमा सिलाउनुहुन्छ अनि त्यसपछि तपाईँले नै आफै कपडा राखेर सिलाउनु भयो भने चाहिँ कतिमा सिलाउनु?
बाहिरबाट लिएको कपडाको ठ्याक्कै 4000 कोट प्यान्टको छ सर। कोट प्यान्ट सर्ट पर्छ, 3 पिस पर्छ त्यसमा। अनि मसँगै कपडा किन्नुभयो भने कोट प्यान्ट सर्टको 6000देखि स्टार्ट छ। अब जति चिनी हाल्यो त्यति गुलियो भने जस्तै अब अलिकति कोही नेपाली ब्रान्डका रोज्नुहुन्छ ग्राहकहरूले, ठिकै मूल्यमा बनाइदिनुहोस् भन्नुहुन्छ, अनि 6000, 6500, 7000 पनि पर्छ नेपाली। फेरि इन्डियन कपडाहरू बनाउने भन्नुहुन्छ 7000, 8500, 9000 यसरी फेरि बढ्दै जान्छ। मेरो लगभग लगभग ड्रेसका कपडाहरू, स्कुलका युनिफर्महरू म यहीँ बुटोलबाटै ल्याउने गर्छु। इन्डियन कपडाहरू म अस्तिको वैशाखमा पनि गोरखपुर नै पुग्ने गरेको थिएँ। गोरखपुरमा गएर सहजैसँग चाहिँ ल्याउन पनि सकिन्छ त्यसरी।
जस्तो अब तपाईँले यहाँ सर्ट छ, यता कोटहरू छ, टन्नै झुन्डाउनु भएको छ, यो प्यान्ट छ यता होइन, यो अर्डरको सामान हो कि तपाईँले बनाएर राखिराख्नु भएको बेच्नलाई सजिलो हुन्छ भनेर?
हजुर, ठ्याक्कै अहिले भन्नुपर्दा सर, यो सबै कपडाहरूमा यसरी भित्रबाट फर्काएर हेर्नुभयो भने प्रत्येक ग्राहकको नाम भेट्नुहुन्छ हजुरले। यो सबै अर्डरको हो सर। म अब ग्राहकको यो पछाडि भएका भए सब अर्डरमै छन्, पेन्डिङमै छन्। यो आफूले तयार गरेर राख्न त भ्याइँदैन पनि, ग्राहकलाई चाहिँ म समयमा पुर्याउन नसकिने अवस्था पनि आउँछ कहिलेकाहीँ। त्यो भावनाले यो सबै ग्राहकको हो सर। यतापट्टि सर्ट छ, यता कोट छ, यता प्यान्टहरू छ, यिनी सबै चाहिँ ग्राहकहरूकै हो।
जस्तो अब म
कपडा यहीँ किन्नुहुन्छ, सरी कपडा यहीँ किन्नुहुन्छ धेरैजसो, मतलब 90% कपडाहरू यतै किन्नुहुन्छ ग्राहकहरूले। अनि फेरि अर्डर सिलाउन लगाउनुहुन्छ, टाइम दिन्छु, त्यो टाइममा तयार भएकै छ।
जस्तो अब तपाईँको त्यो चप्पल अनि जुत्ता पसलहरूमा मैले हेरेँ, एकदमै भिड छ होइन।
हो,
भिड भइसकेपछि कतिपय ग्राहकहरूसँग पैसा नपुग्ला होइन, पैसा नहोला, म आज दिन्छु, आज लैजान्छु, भोलि लिएर दिन्छु भन्दाखेरि तपाईँको त्यसको जवाफ कस्तो आउँछ? कहिले कसो अब मसँग पैसा छैन यति, मलाई यतिमा दिनु न है भन्दाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँले? तपाईँको मनमा के जान्छ? पैसा नै ठुलो हो भन्नुहुन्छ कि ग्राहक मेरो भगवान् हो भन्नुहुन्छ कि होइन तैँले मलाई यति दिए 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 न त भने नलैजा, त्यस्तो खालको कहिले गर्नुभएको छ तपाईँले?
एकदम राम्रो प्रश्न गरिदिनु भयो, त्यसको लागि धन्यवाद हजुरलाई। म मेरो भिडभाड हजुरले देख्नुभयो आज होइन, आज कतिको भिडभाड थियो भन्ने कुरा हजुरले देख्नुभयो। अनि यत्तिको भिडभाड हुनुमा एउटा कारण के पनि छ सर भन्नुहुन्छ भने, मैले सामान डाइरेक्ट डिलरबाट बोरा ल्याउँछु, एक जोडामा 5 सेट हुन्छ। अनि त्यो बोरा चाहिँ तपाईँको 20 सेटको 15 सेटको बोरा हुन्छ। अनि त्यो बोरा ल्याइदिन्छु। अनि बोरा ल्याइदिने भइसकेपछि मलाई पनि केही कम मूल्यमा, किनभने मैले त एकैचोटि 40 जोडा, एकैचोटि चाहिँ 50 जोडा उठाइदिन्छु डिलरबाट। अनि उहाँहरू मलाई पनि केही कम पर्ने भयो, कम मूल्यमा आउने भयो नि त फुटकरबाट ल्याउनु र बोरा उठाइदिनु त।
अनि फेरि मैले दिने पनि त्यही हो ग्राहकहरूलाई। म आफू अलिकति भाडा राखिन्छ, त्यसमा थोरै मार्जिन त राख्नै पर्छ सर, मार्जिन नराखेर त भाडाहरू तिर्नुपर्छ। अनि थोरै मार्जिन राखेँ हुनु मतलब बजार मूल्यभन्दा मेरोमा एक जोडा चप्पल हजुरले चाहिँ स्यान्डल चप्पलहरू 500को 600को किन्नुभयो भने पनि त्यसमा 100 रुपियाँ कम भेटाउनुहुन्छ, त्यो भयो। अनि फेरि मैले सिलाइ चाहिँ सिलाएर पनि दिन्छु, मेरो म्याडमले पनि सिलाउँछ जुत्ता चप्पल, मैले पनि सिलाउँछु, फेरि सिलाएर पनि दिन्छु। अनि बजार मूल्य सिलाएको 100 रुपियाँ लिइन्छ। मैले चाहिँ अब मसँगै चप्पल किन्नु भएको छ भने ल यो सिलाइ मेरो तर्फबाट सेवा भयो भनेर पनि दिने गरेको छु। दोस्रो कुरा पैसा कम भयो भने भन्नुभएको थियो हजुरले, त्यो म लगभग 3-4 जना ग्राहकसँग त मेरो यसरी कुरा भइसकेको छ, मसँग अहिले पैसा कम छ, पछि दिन्छु, दिनुहुन्छ कि नै भन्नुहुन्छ। अनि मैले तपाईँलाई जुत्ता चप्पल एकदमै आवश्यक छ अथवा कोट प्यान्ट मेरो सिलाइ कटाइको बारेमा पनि तपाईँलाई कपडा एकदमै आवश्यक छ अथवा जुत्ता चप्पल एकदम आवश्यक छ, कारण पैसा पो हो भने तपाईँ लैजानुहोस्, इमान्दारिता पो ठुलो कुरा हो त, अनि लैजानुहोस् भनेर कतिलाई चाहिँ म दिने पनि गरेको छु सर। मेरो यो सायद व्यापारमा एकदमै टाइट हुन हुन्न अथवा पैसाको मामलामा पैसालाई नै प्राथमिकता दिन हुँदैन भन्ने किसिमको स्वभाव शैली भएकै कारणले पनि यत्तिको भिड हो कि भन्ने पनि लाग्छ फेरि मलाई। त्यो भावनाले जे होस् पैसालाई नै प्राथमिकता दिएर मैले ग्राहकलाई यो हुँदैन नाइ त्यस्तो कहिले पनि भनेन सर।
तपाईँले कहिले ग्राहकलाई मसँग पैसा छैन मलाई यो दिनुहोस् न है त्यत्तिकै भन्दाखेरि कहिले दिनुभयो?
त्यत्तिकै होइन, यति दिने तपाईँले, मैले यति लिने भन्ने तरिकाले लग्नुहोस्।
होइन, कति दिन दुखीहरू त्यस्ता आउनुहुन्छ नि, कहिले कसो एकदमै आर्थिक अवस्था कमजोर भएको मान्छे, उहाँहरूलाई लाउन मन लागेको हुन्छ होइन, उहाँहरू कहिले कहिले कसो त्यस्तो मान्छे तपाईँको पसलमा आइपुग्नु भएको?
त्यस्तो हुनुहुन्छ सर, मैले आफै देखिरहेको हुन्छु, उहाँहरूले माग्नु भएको छैन। कतिपय मैले बिना चप्पल हिँडेको मान्छे देखाएको छु बाटोमा, अनि बोलाउँछु, अनि बोलाएर यहाँ आउनुहोस् त, तपाईँको चप्पल नलगाउने समस्या हो कि अथवा चाहिँ तपाईँसँग केही समस्या भएर अथवा आर्थिक समस्याको कारणले नलगाउनु भयो, यदि आर्थिक समस्याको कारणले पो चप्पल खुट्टामा नभएको हो भने यो लैजानुहोस्, फ्रीमा लगाउनुहोस् मेरो तर्फबाट भनेर मैले गर्ने पनि गरेको छु। उहाँहरूले भन्नुभएको छैन, अब क्यामेराको अगाडि म सत्य बोलिरहेको छु, उहाँहरूले खै मलाई फ्रीमा ल्याउनुहोस् त, मसँग पैसा छैन भन्नुभएको छैन कसैले, बरु म पछि दिन्छु त भन्नुहुन्छ, तर फ्रीमा ल्याउनुहोस् पैसा छैन त्यो भन्नुहुन्न। अनि मैले चाहिँ देखिरहेको हुन्छु, म त कोट प्यान्टै दिएको छु नि सर, जो 6000 7000 मैले भने नि लाउनुहोस् यो लगाउनुहोस् भनेर चाहिँ त्यसरी पनि दिने गरेको छु। त्यो जुत्ता चप्पल त झन् 400 500 600का कुरा हुन्, त्यो त झन् म दिने कुरा नै भइहाल्यो। जसो बाटोमा हेर्छु मैले, कोही बिना चप्पल यो घाम बलिरहेछ अनि बिना चप्पल जाडोमा चाहिँ कति समस्या हुन्छ, खुट्टाहरू तित्ताइराखेको हुन्छ, मैले दिन दुखीहरूलाई भनौँ अथवा उहाँहरूले भएर पनि नलगाएको हो कि भन्ने सोच्छु, म त्यसरी दिने गरिरहेको छु सर।
भनेपछि तपाईँ व्यावसायिक मात्र होइन, समाजमा अलिकति उदाहरणीय काम पनि गरिराख्नु भएको छ होइन?
मलाई मन लाग्छ सर, मलाई त्यो गर्न मन लाग्छ, जुन चाहिँ मेरो कारणले उहाँको अनुहारमा अलिकति मुस्कान आउँछ भने एकदम राम्रो कुरा हो त्यो त। म हिजोको दिनमा नि सर मसँग दोकान खोल्ने पैसा थिएन, मैले भने नि दाइले 5000 दिनुभयो, मेघनाथ दाइले, अनि अर्को मेरो माइली बुवाको छोराले इन्टरलक मेसिन र आइरन दिनुभयो, त्यसरी सञ्चालन गरेको मान्छे हो कि सर।
एकदमै।
त्यो भावनाले ठुलो धनराशिमा झ्याप्प चाहिँ पसल खोलेर सिधै यो अवस्थामा ल्याएको होइन। म पहिला कपडा थिइनँ, म सिलाइ कटाइ मात्रै गर्थेँ, ग्राहकले कपडा बाहिरबाट ल्याउनुहुन्थ्यो, म सिलाउँथेँ। जब चाहिँ यसै चिजलाई अलिकति डेभलप गरौँ, अलिकति बढाउँ माथि भन्ने तरिकाले कपडाहरू राखियो, बिस्तारैबाट सर, बिस्तारैबाट चाहिँ यो समाज यो उसम्म यो समयसम्म ल्याइयो। अर्को कुरा म हजुरको क्यामेरासँग खुलाउन चाहन्छु, यो पृथ्वी टेलर्स, पृथ्वी जुत्ता पसल दुईवटा छ अहिले, पृथ्वी टेलर्स एउटा छ, पृथ्वी जुत्ता पसल दुईवटा छ, अनि यो मेरो श्रीमती र मेरो सहकार्यमा छ सर। श्रीमतीले एउटा पसल जुत्ता चप्पलहरू उहाँले चलाइदिनुहुन्छ, म टेलर्स चलाउँछु, साथीहरू कारिगरहरू हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ कटिङ पुऱ्याउँछु, कस्टमर डिल गर्छु, यसैमा ठिक्क हुन्छ। अर्को यो ठाउँमा मैले अति आवश्यक देखेको पहिल्यैदेखि चाहिँ गर्नुपर्छ भन्ने, तर अलिकति लगानी अभाव हुने देखिरहेको थिएँ। अहिले म एकजना साथीसँग, तुलबहादुर परियार हुनुहुन्छ, माथि यतै गाउँको हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर अस्ति साउनको 15 गतिदेखि ट्र्याक सुट बन्ने गार्मेन्ट पनि सञ्चालनमा लियौँ हामीले। अनि गार्मेन्ट सञ्चालनमा ल्यायौँ। अहिले चाहिँ एउटा यहीँ शिल्पको स्कुलको काम भइरहेछ, 260 जनाको काम हामी यहीँ गरिरहेछौँ। पहिला अर्डर लिन्थेँ मैले, ट्र्याक सुटको अर्डर लिन्थेँ, बाहिर पठाउँथेँ। अहिले हामी दुवैजना मिलेर फेरि गार्मेन्ट सञ्चालनमा लियौँ। अहिले एउटा शिल्पको स्कुलको भइरहेछ, त्यसपछि लगतै फेरि रोल्पा नगरपालिका धबाङको स्कुलको पनि काम भइरहेछ। दुवैजना मिलेर यसरी चाहिँ हामी सञ्चालन गरिरहेछौँ। ठ्याक्कै भन्नुपर्दा सानोबाट सुरु गरेको ठिक छ। अहिले जे होस् माथि 6 जना कारिगर माथि हुनुहुन्छ गार्मेन्टमा, म त्यो उसमा पनि लग्छु हजुरहरूलाई।
भनेपछि तपाईँले जुन सुरुवात गर्नुभएको थियो, जुन सुरुवातमा दुःख गरेर अरूको सहयोगबाट तपाईँले अगाडि बढाउनु भएको थियो, अहिले राम्रो भइरहेको छ होइन? तपाईँलाई जुन सहयोग गर्नुभएको थियो नि, जुन स्ट्रगल फेसमा होइन, उहाँहरूलाई यही भिडियोबाट के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब हामी बसिरहन्छौँ, भेट भइरहन्छ, दाइ भन्छु, ढोक्छु। सबभन्दा पहिला मलाई प्रेरणाको चाहिँ, मैले प्रेरणाको, मेरो प्रेरणाको पात्र मेरो बुवा, उहाँले ढुक्कका साथ चाहिँ यही काम नै गर्नुपर्छ भन्नुहुन्थ्यो। अब उहाँलाई पनि लाग्यो होला सिलाइ कटाइ ठिकै छ, धेरै चाहिँ त्यो ताकत खर्च गर्न पनि पर्दैन होइन, घाममा हिँड्न परेन, पानीमा हिँड्न परेन भनेर मेरो बुवाको अति चाहिँ चासो थियो यो लाइनमा लिने मलाई। अनि मैले पनि माने, फेरि आएँ। त्यसपछि दोकान खोल्ने बेला 2065 सालमा मेघनाथ विष्ट दाई मलाई हजुरले 5000 दिनुभएको थियो। मैले चाहिँ त्यो 5000 ठिक ठाउँमा लगाएर छु दाई, हजुरलाई हृदयदेखि नमन दाई, मेरो सुरुवातीमा सहयोग गर्नुभएको थियो। दोस्रो कुरा दोरबहादुर परियार मेरो माइली बुवाको छोरा हुनुहुन्छ। हामी दाइ भाइ भए पनि फेरि साथी जस्तै गर्छौँ क्या सर।
हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका र तपाईँले भन्न मन लागेका कुराहरू भन्नुहोस् अनि हामी छुट्टिन्छौँ।
ठिक छ, लगभग लगभग आफ्नो चाहिँ सुरुवाती समयदेखि अहिलेसम्म यसरी नै गरिरहेछौँ। ठिक छ, त्यस्तो हजुरले सोध्न छुटाएको त्यस्तो छ जस्तो लाग्दैन। सिलाइ कटाइमा जुत्ता चप्पल पसलमा हुने लगभग लगभग यति नै हुन्, यही नै हो। यसैलाई चाहिँ निरन्तरता दिने हो, मेरो मान्यता चाहिँ त्यो सर। अब साथीहरू हुनुहुन्छ, सरी फोन आयो, साथीहरू हुनुहुन्छ, तर फेरि उहाँहरूले गर्ने काम उहाँहरूले गर्नुहुन्छ। म रातिको 2 बजेलाई चाहिँ खटेर भए पनि रातलाई पनि फेरि दिन सम्झेर हजुरहरूको सेवा गर्नेछु। सेवा गर्ने मौका निरन्तर दिनुहोला भन्न चाहन्छु ग्राहकहरूलाई। यति नै सर।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।